नमस्कार साथीहरू, आज म समय र कामको आइक्यूसँग सम्बन्धित केही समस्याहरू लिएर आएको छु। कुनै काम एले 20 दिनमा र बीले सोही काम 30 दिनमा गर्छ। उक्त काम बीले 10 दिन गरेपछि बाँकी बसेको काम कति दिनमा लाग्ला, उक्त काम सकिन कति दिन चाहिँ लाग्छ भन्ने छ। यसकोमा चाहिँ एले 20 दिन, बीले उक्त काम 30 दिनमा गर्छन्। एले 20 र 30 को एलसिएम 60 भयो। तपाईँको 60 भइसकेपछि 20ले 60लाई 3 पट्टि 3 टाइम्स, 60ले यसलाई 2 टाइम्स भनेको 60 बनाउन यसलाई 2ले मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई 60 बनाउन 3ले मल्टिप्लाई गर्नु पऱ्यो। अब जम्मा काम 60 भाग भयो, जम्मा काम 60 भाग, यो टोटल काम भयो। बीले गरेको काम बीले 10 दिन गरेको छ, बीले 10 दिन गरेपछि 20 भाग काम भयो। अब दुवै मिलेर गर्ने काम भनेको जम्मा 60 काममा बी एक्लैले 2 दिन 10 दिन गरेकोले गर्दाखेरि 20 भाग काम गरिसक्यो। अब 60मा 20 घटाउँदाखेरि बाँकी बस्यो 40 काम। 40 काम चाहिँ यो ए को क्यापासिटी इफिसियन्सी 3 र बीको इफिसियन्सी 2 गरेर 5ले भाग गर्दाखेरि 40 भागा 2 गर्दाखेरि 40 भागा 5 गर्दाखेरि 8 दिन यसको हुन आउँछ। सीताले कुनै काम 6 दिन र गीताले कुनै काम 8 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर काम सुरु गरे। सीताले काम गरेको अर्को दिन गीताले काम गर्छिन् भने उक्त काम सकिन कति दिन लाग्ला भनेको छ। सीताले 6 दिनमा र गीताले चाहिँ सीताले 6 दिनमा गीताले 8 दिनमा गर्छन्। पहिलो दिन काम चाहिँ सीताले सुरु गरिन्, यिनीहरूको एलसिएम लिँदाखेरि 24, 24 बनाउन 6 चौको 24, 8 3 24, 3ले मल्टिप्लाई गर्नु पर्यो। यसको इफिसियन्सी 3। यस टोटल काम 24 भाग भयो। पहिलो दिन सीताले काम सुरु गरिन्, सीताले गरिन्, भोलिपल्ट गीताले गरिन्, सीताले गरिन् अनि गीताले गरिन्, सीताले गरिन्, गीताले गरिन्। पहिलो दिन चाहिँ तपाईँको सीताले गर्छिन्, सीताले गर्दाखेरि 4 भाग काम सकिन्छ। त्यसपछि दोस्रो दिन गीताले गर्छिन्, गीताले गर्दा 3 दिन, यहाँ 3 दिन भयो। त्यसपछि फेरि दोस्रो दिन सीताले गर्छिन् 4 दिन, त्यसपछि गीताले गर्छिन् 3 दिन। यसै गरी जाँदाखेरि 4 3 7, 4 3 7, 4 3 7, 21 भाग काम सकियो। 21 भाग काम सकियो र अब सीताको पालामा आएर 3 दिनमा काम थप्दाखेरि 24 दिन हुन आउँछ। भनेपछि यहाँ के छ भन्दा यदि उक्त काम गीता र सीताले सुरु गरेछन् भने उक्त काम सकिन कति दिन लगायो भनेको छ। जम्मा 6 दिन, 1 2 3 4 5 6, 6 दिन गरे र गीताले गरेको काम जम्मा भाग चाहिँ 25 भाग हो। 4 भाग काम गर्छन्, 4 भागमध्ये एक भाग चाहिँ गरिसक्छन् भनेपछि 3 भाग काम गरिसकेको छ। गीताले 3 भाग काम गरिसकेको छ अघिल्लो दिन गरेर 6 होल नम्बर 3/4 हुन आउँछ। त्यसै गरी यसले कुनै काम 15 दिनमा गर्छन्, जसमा यसले कुनै काम 15 दिनमा र ए चाहिँ बी भन्दा 25%ले बढी क्षमतावान छ भने दुवै मिले कति दिनमा काम सकिन्छ भनेको छ। जुन भन्दा भन्छ त्यसलाई 100% माने, बी भन्दा भनेकोले बी 100%, बी भन्दा ए बढी भएपछि कति पर्सेन्टले बढी भन्दाखेरि 25%ले बढी, 25%ले बढी भएपछि 100 प्लस 25 गर्दा 125%। अब टोटल वर्क भयो तपाईँको 225, 100, यो 100 प्लस यो 25 भयो। कुनै काम 15 दिनमा सकिन्छ भनेको यति काम चाहिँ कति दिनमा सकिन्छ, 15 दिनमा सकिन्छ। भनेपछि अब हामीसँग 125 भाग काम चाहिँ, 125 भाग काम चाहिँ यसले 15 दिनमा सक्छ भनेको छ क्वेसनले। 125 भाग काम चाहिँ यसले 15 दिनमा सक्छ भने बीले चाहिँ 200 दुवै मिलेर कति दिनमा सकेला भनेकोले दुवैको काम जोड्दाखेरि 225 दिन, 225 भाग काम हो। तिनीहरूको डे चाहिँ डी कति हुन्छ भनेर चाहिँ सोधिरहेछ। त्यसमा डी इक्वल टु 125, यो तपाईँको 125 डी तल भागमा गयो, 125 इन्टु 15 अपन 225, यसलाई 5ले काट्यो भने 5 के अरे 25ले 25 नौवन, 25 पञ्चे अनि 3 पञ्चे 15 गर्दाखेरि 25 भागा 3। अब यसलाई होल नम्बर लेख्नुहुन्छ भने 7 होल नम्बर 8 होल नम्बर 1 मुनि 3 त्यो लेख्दा पनि हुन्छ। त्यसपछि क्वेसन नम्बर 4 मा यसले कुनै काम एक्लै 28 दिनमा गर्छ। बी चाहिँ ए भन्दा 75%ले बढी क्षमतावान छन्। ए भन्दा बी चाहिँ ए भन्दा भनेपछि ए को 100% मान्ने, 75% बढी भनेपछि 75 जोड्दा 175 भयो। बी एक्लैले उक्त काम कति दिनमा गर्छ भनेपछि अब यसमा निकाल्नु पर्ने बी एक्लैको 75, एले 28 दिनमा 100 वर्क गर्न सक्ने क्यापासिटी भएको मान्छेले 28 दिनमा 100ले 28 दिनमा सक्छ भने बीले सपोज डी दिनमा 175 वर्क छ, 175 डिभाइडमा गयो, यसलाई 25ले काट्दा 7, यसलाई 25ले काट्दा 4, अनि त्यसपछि 4 4 जा 16 डेजमा सकिन्छ भन्ने यसको समस्या भयो। अब यसपछि हामी क्वेसन नम्बर 5 मा हेरौँ। कुनै काम 60जना मानिसले घन्टाका दरले 6 घन्टाका दरले 40 दिनमा सक्छन्। 6 घन्टा काम गर्दा 40 दिनमा कुनै काम 520 मिटर पर्खाल बनाउँछन्। 60जना मान्छेले 6 घन्टाका दरले दैनिक काम गर्दा 40 दिनमा चाहिँ 520 मिटर पर्खाल बनाउँदा 130जना मानिसले 8 घन्टाका दरले 30 दिनमा कति पर्खाल बनाउँछन् होला निकाल्नुहोस् भनेको छ। यसलाई मैले चाहिँ यो P1 भनेको 60जना, यसलाई D1 भनेको एच र H1 भनेको 6, D1 भनेको 40 अनि W1 भनेको तपाईँको 520 राखेँ। त्यसपछि P2 भनेको 130, एच भनेको 8, D भनेको 3 गरेर मैले PHD upon W, P1 H1 र D1 भए 60जना मानिसले 40 दिनमा 6 घन्टाका दरले काम गर्दा 520 मिटर पर्खाल बनाए। काम चाहिँ यो भयो यतिजनाले। अब 8जना मानिसले 30 दिनमा 130 दिनमा 130जना मानिसले 8 घन्टाका दरले 30 दिन काम गर्दाखेरि डब्लु what भनेको छ। यसले डब्लु what गरेपछि यसको हल गरौँ। यो 0 0 0 काट्यो, यसरी काटाकुटुक पारेर डब्लु इक्वल टु 13 इन्टु 520 भागा 6 हुन्छ। यति दिनमा सकिन्छन्। यसलाई 6ले भाग गर्नु भने आइहाल्छ। 1000जनाको पल्टनलाई 50 दिनलाई पुग्ने खाना छ। 14 दिन पछि कतिजना मानिस थपियो भने बाँकी काम 30 दिनलाई सकिन्छ भनेको छ। 1000जना मानिसले 50 दिनलाई पुग्ने खाना थियो, 14 दिनमा छोड्यो भनेपछि 50जना मानिसलाई अब बाँकी 14 दिन घटाएपछि 36 दिनलाई पुग्छ। 1000जना मानिसलाई 50 दिनमा चाहिँ 14 दिन काम गरिसके खाइसके तिनीहरूलाई 36 दिनलाई पुग्छ भनेको यहाँ सिधै 1000 इन्टु 36, ठिक छ, equal to P1 D1 equal to P2 D2 हो होइन। दोस्रो चाहिँ 1000जना मानिसहरूमा चाहिँ 30 एकजना मानिस थपियो भने, एकजना मानिसहरू थप्यो भने उक्त काम चाहिँ 30 दिनमा सकिन्छ भनेको छ। त्यसैले एक्स थपेर त P1 D1 equal to P2 D2। यसको अब 1000 इन्टु 36, 30 पञ्चे 5, 6 पञ्चे 30, 6 चक्का 36, 6 दुना 1200 प्लस 1000, एक गरेर 200जना मानिस थप्नु पर्यो। यसरी यसको समस्या समाधान गर्न सकिन्छ। कुनै काममा 6 केटा र 8 केटी मिलेर 40 दिनमा गर्छन्। 13 केटी र 24 केटा मिलेर सो काम 4 दिनमा गर्छन्। 10 केटा र 20 केटीले उक्त काम कति दिनमा सक्लान् निकाल्नुहोस् भनेको छ। यसमा चाहिँ मैले गरेँ 6 boys 8 girls into 10 equal to 13 girls 24 boys in 4 days। यसबाट हामीले रेसियो निकाल्नु पर्यो। यसलाई एउटा चाहिँ 6 6 पञ्चे 30, 6 अनि 8 पञ्चे 40, 30 भयो। 6 पञ्चे तपाईँको यहाँ 6, यहाँ 5, यता 4 2 जा 2ले काट्दाखेरि यता पनि 2ले काटौँ, अनि 6 पञ्चे 30, 5 8 5 8 40, 40। अब त्यसपछि यतापट्टिको 13 दुना 26, 13 दुना 26 प्लस 24 दुना 48, 48 जी। अब बीबीलाई एकापट्टि जीजीलाई एकापट्टि बनाउँ, 30 बी 24 यता आउँदाखेरि 4 बी बाँकी, अनि यो 40 जी छ, यता 48 जी छ, यता जाँदा 8 जी बाँकी। अब बी अपन जी राख्ने हो भने 8/4 भनेको हिसाबमा 8 जी 4 बी हुने गरी राख्नु पऱ्यो, 8 जी 4 बी हुने गरी राख्नु पऱ्यो। बी भनेको 1 र जी भनेको के, बी भनेको जी 2, जी भनेको 1, सिधा सिधा बीको भ्यालु 2 र जीको भ्यालु 1 राख्ने। 6 B plus 8 G into 10, अनि त्यसपछि 10 B plus 20 G into D। अब हामीलाई चाहिएको चाहिँ 10 B into G चाहिएको। त्यसपछि 6 into 2 plus 8 into 1 plus 10, यो जी र बीको भ्यालु, बी भनेको 1 राख 2 राख्ने, जी भनेको 1 राख्ने, इन्टु 10। हामीसँग 10जना मानिसलाई, 10जना बोइज र 20जना गर्ल्स, 20जना गर्ल्स छन्। 10जना बोइजको 10 इन्टु 2 प्लस 20 इन्टु 1 इन्टु यिनीहरूले कति दिनमा सक्छन् भन्ने हाम्रो क्वेसन हो, यो निकाल्ने। 6 दुना 12, 12 8ले 20, दुना 6 दुना 12 8ले 20 होइन, 20 इन्टु 10 200 भयो। यतापट्टिको 10 दुना 20, 20 20ले 40 डी भयो, डी इक्वल टु 40 गर्दाखेरि 5 डेज आउँछ। 5 केटा र 10 केटी मिलेर कुनै काम 10 दिनमा गर्छन्। अब 26 केटा र 48 केटी मिलेर 2 दिनमा गर्छन् भने 3 केटी र 4 केटा मिलेर उक्त काम कति दिनमा गर्छन् भनेछ। यहाँ चाहिँ 5 केटा 10 केटी मिलेर 10 दिनमा गर्छन्। 26 केटा 48 केटी मिलेर 2 दिनमा गर्छन्। 2 पञ्चे 10, 5 5 पञ्चे 25, 5 दसन 50, यहाँ 26 जी यति भयो। अब यो 26 यता गयो, 48 50, यो 50 जी छ, 50 जीबाट 48 जी घट्दा 2 जी बाँकी, यो 26 बीबाट यो 25 बी घट्दाखेरि 1 बी बाँकी। यहाँ 1 बी भयो, यहाँ 2 जी भयो। अब जीलाई यता लग्यो भने B by G equal to 2 by 1,